खसीको टाउको लैलै उसिन्दै खाने खोटाङ जिल्ला दिक्तेल बजार।
Video, video, video.
हजुर।
के छ गाइज?
हेलो। हजुर।
हामी चारजना बसिरहेको छौँ।
ल।
र हाम्रो आज छुट्टै सबैजनालाई एक्साइटेड, आज हामी सबैजना एक्साइटेड छौँ र हाम्रो आज छुट्टै प्लान छ।
अपडेट गरिरहेको छु।
हामी जाँदैछौँ माथितिर है। माथि भन्नाले माथि होइन कि यता माथि पहाडतिर जाँदैछौँ होइन, हल्का रमाइलो गरेर। ल, अहिले चाहिँ हामी ठ्याक्कै त्रिखण्डीमा आइपुगेको छौँ। यहाँबाट चाहिँ अझै हामीलाई 2 घन्टा जति लाग्छ।
त्यो नआउने त्यो हरूलाई नि, तिनीहरूलाई थाहा छ हामीलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ। भरे बेलुकासम्म पनि टाइम छ, टाइम नहुने होइन, टाइम छ। तिनीहरू आएनन् भने त्यो रिग्रेट गराउने हो। त्यो दुर्गा भन्ने व्यक्ति चाहिँ त्यो के अरे अघिसम्म चाहिँ बेडमा चाहिँ गोही जस्तो त्यो पछारिरहेको थियो साला। त्यो डाँठा मैले जानेको छु त्यसलाई।
यो मान्छे के गरिरहेछ रुखमा चढेर? को हो यो? त्यो समय देखेनेवाला। आरु, आरु, आरु। ल, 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 आरु, आरु, बादलले आरु ल्यायो, ल। अरे माका लाटोला बिगर गया।
सिजनको आरु, सिजनको आरु।
सिजनको आरु, बबाल छ, काँचै होला जस्तो लागेको थियो है। ल, बादल सर। आमामा, आज यो साथी हो।
एकदम बवाल, एकदम बवाल।
ल, दुर्गालाई के मेसेज दिन चाहनुहुन्छ?
दुर्गालाई अब त गोही जस्तो सुतेर हुँदैन सधैँभरि, हेर साथी। अब तिमी धेरै घुमेका छौ, हामीलाई थाहा छ। तर कहिलेकाहीँ साथीहरूको ग्रुपमा पनि आएर घुम्नुपर्छ। जतिखेर चाहिँ
गरम चिया, मसला चिया, निम्बु चिया, कालो चिया, कफी चिया, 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 चिया।
कसरी हो चिया दाइ एउटाको, एक कपको?
हौ, अरूलाई 50, तपाईँलाई जम्मा 60।
यो चाहिँ पुरा खत्रै छ, खत्रै।
सो साथीहरू, यतातिर पानी सधैँ परिरहन्छ, त्यही भएर चाहिँ बाटो एकदमै चुनौतीपूर्ण रहेको थियो होइन। हामी साथीहरू सबैजना कसरी जसो तसो जसो भए पनि यहाँबाट चढाएर गयौँ र अगाडि पनि बाटो एकदमै चुनौतीपूर्ण नै रहेको छ भन्ने स्थानीयबाट बुझिन आएको छ। त्यही भएर चाहिँ हामी अलि सम्हालेरै जानुपर्ने हुन्छ। एडभेन्चर! मजा आयो। कौन है वो, कौन है वो, कहाँ से वो आया? चारों दिशाओं में है बादल छाया। के छ गाइज?
एकदम ठिकठाक।
ठिक छ?
एकदम।
के छ सन्दीपजी?
उकालो धेरै छ, यस्तो बाटो छ।
यहाँनिर चाहिँ एकदमै अफरोड छ कि यहाँनिर बाटो चाहिँ अब उकालो त खासै नभए पनि उकालो त उकालै छ होइन, तर पुरै बिग्रेको बाटो छ कि यो सबै बिग्रेको बाटो छ, बाइक चलाउन एकदम अप्ठ्यारो हुने कि यहाँनिर होइन, ढुङ्गाहरू सबै उक्लेको के। अब चार चक्के भए भए त कन्ट्रोल हुन्छ होला, तर बाइक चाहिँ यताबाट उता, उताबाट यता होइन, हामी झन्डै लडेन यहाँनिर है त। वीरगन्जदेखि लिएर काठमाडौँदेखि लिएर सबै एकदम सेन्टरमा पर्छ, चारैतिर मान्छेहरू आउँछन् र अझ पनि मान्छे त्यहाँ होला र त्यहाँ एकदम रमाइलो छ। मैले पनि अलिकति भिडियोमा हेरेर आएको छु होइन, भर्याङहरू पनि छ, प्रतीक्षालयहरू पनि छ र त्यो झर्ना चाहिँ एकदम बाहुबली फिल्म छ नि, हो त्यस्तो खालको छ कि पुरै चारैतिर पहाड पहाड र बिचमा चाहिँ पुरै यस्तो गहिरो भित्र गएर नि झर्ना छ। एकदम एक्साइटेड भइरहेको छ, पहिलोचोटि गइरहेछौँ हामी, एकदम एक्साइटेड भइरहेछौँ। कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यहीँनिर देखाउँछु है त। सो गाइजहरू, हामी चाहिँ हिँडिसकेका छौँ कुलेखानीदेखि। यो बाटो यही हो है, अफरोड बाटो छ होइन। खासै अहिलेसम्म त त्यस्तो एडभेन्चर चाहिँ आएको छैन, जस अफरोड बाटो ठिकै छ, बाइक जान्छ मजाले है। मोली झर्नासम्मै गाडी पुग्छ भन्ने सुनेको छौँ, हेरौँ कहाँसम्म जान्छ होइन। त्यही माथिसम्म त जाँदैन होइन, बाटो त खराबै छ है। यस्तो छ बाटो गाइजहरू। मुस्ताङको बाटो जस्तै छ यार।
हेर्न सक्नुहुन्छ कुलेखानीको भ्यू एकदम दामी देखिरहेछ है। कुलेखानी तलको बाटो, हामी जस्ट कुलेखानी त्यो तपाईँको उताको बाटो चाहिँ काठमाडौँ हुँदै जान्छ होइन। त्यो कुलेखानीभन्दा तलैबाट चाहिँ एउटा बाटो चाहिँ मोहिनी झर्नाको लागि माथि आएको छ है। एकदम बवाल छ ठाउँ, हेर्नुहोस् त। हाम्रो बाइक त्यहाँ छ। माथि चाहिँ यो टपमा चाहिँ यो बाटो चाहिँ हाम्रो कहाँ जान्छ भने चाहिँ सानो मार्खो भनेर जान्छ भने चाहिँ यो तलको बाटो चाहिँ हामी मोहिनी झर्ना यहाँबाट चाहिँ 3 किलोमिटर चाहिँ यहाँनिर मेटिसकेको छ होइन। यहाँबाट चाहिँ जम्मा 3 किलोमिटर पर्छ अरे होइन। लगभग आधी आइसकेको छ हामी, 3 3.5 किलोमिटरको रहेछ होइन। र यहाँबाट
हाम्रो ठिकै छ कि हामी अहिले हेटौँडा चाहिँ पुग्यो भने बस्न पनि एक पनि बस्दैन हामी।
अनि
गर्मी छ है।
गरम हाम्रो ठिकै छ यहाँ। हामी चिसो ठन्डामै जन्मेको मान्छे ठन्डामै हुर्केको मान्छे ठन्डै राम्रो क्या।
न यता मान्छे बिरामी पर्नु गाह्रो।
हजुर, गरममा त हामी धान्नु सक्छ, अब एक दिन एक छिन पनि बस्दैन।
ए
यो बाटो अब यस्तो यो पर्यटकीय ठाउँ भइसकेपछि नि सरकारले नि पहल गर्नुपर्छ क्या यो बाटो पिच गर्न। पिच गर्न त सजिलो भयो नि त होइन दाइ?
खै पिच बजेट चाहिँ छुटिसक्यो अरे। अब यो ठेकदारहरूलाई टेन्डर चाहिँ कुन चाहिँले पर्छ, टेन्डर हानेको छैन अरे भन्दैछ। बजेट छुटिसक्यो भन्छ।
पिच त होइन, ढलानसम्म गऱ्यो भने ठिक हुन्छ।
राम्रो पिच अरे, ढलान कि ढलान कि पिच भनेको छ राम्रो ठाउँमा। त्यो टेन्डर हानिसकेको, हानेको मात्रै बाँकी थियो, बजेट त छुटिसक्यो भनेको छ।
त्यसमा त मोज हुन्छ नि है, पिच हाल्यो भने।
छुट्टै बजेट छुटिसक्यो सरकारले।
पिच हालेपछि त भइगयो त।
टेन्डर हान्नुलाई अब ठेकदारले कुन चाहिँ ठेकदारले पर्छ, अब त टेन्डर हान्नु पऱ्यो।
टाढा छ है यहाँबाट।
यहाँदेखि उता।
अनि घर चाहिँ तल, तलबाट यस्तो हिँड्दै गएको यति माथि, हामी त हिँड्नै सक्दैन यस्तो बाटो, यस्तो गाह्रो छ हामीलाई। हेर त तिमी त हामीभन्दा बलियो छौ त, स्ट्रङ। हामी त कस्तो कमजोर छ, यहाँदेखि त्यहाँ गयो कि थाकिहाल्छ, पुरै स्याहा स्याहा हुन्छ हामीलाई है। यहाँ खै एकचोटि हेरौँ त।
भैया
हामीले घरबाट चाहिँ के लिएर आउनु परेन होइन, सब थोक यहाँनिर होइन, चिउरादेखि लिएर तेलदेखि लिएर हरेक थोक हामी यहीँ पाएको छौँ होइन। मरमसलाहरू केही पनि लिएर आउनु पर्दैन, घरबाट बोकेर लिएर आउने झन्झट चाहिँ केही पनि पर्दैन,
जे आउँछ त्यो पचाउँछ।
त्यसको लागि त भिडियो
आइसकेपछि सब थोक यहीँ पाउँछ।
दाइ दाइ मलाई बहुत जाडो भयो दाइ, मलाई यस्ता नाथे जाडो भन्नाले म हर्क
क्या कर रहा है?
यही मान्छे पहिला पानीमा जान्छ, यही मान्छे जान्छ पानीमा पहिला।
साङपाङ होइन दाइ, यस्ता नाथे जाडो भन्नालाई म हर्क साङपाङ होइन दाइ, होइन बहुत जाडो हुन्छ मलाई दाइ, त्यही भएर यो लगाइहालेको क्या।
अरू
यहाँ
श्रम पार्टीको एउटा मान्छे भागेर यता आएको छ काठमाडौँबाट भागेर
गएको छु दाइ उता रोहिणी के अरे मोहिनी झरनामा चाहिँ श्रम गर्नु छ
मोहिनी मोहिनी खालि रोहिणी आएको होइन, खालि
होइन,
दाइ, त्यहाँ दाइ उयो बनाउनु छ दाइ, श्रम गरेर त्यहाँ श्रम दिनु पर्छ, दान गर्नु
श्रमदान गर्न हिँड्दै चाहिँ
श्रम गरेर ढुङ्गा यता र उता सार्नु छ
के अरे ए हर
दाइ। म धेरै बोल्छु फेरि हर्क साङपाङ त होइन नि।
महावीर पुलको म बालेनजी।
म त केही भन्दिनँ, जे गर्छ गर्छ, छोडिदिन्छु म। चक्का गुडो आऊ खेल्ने, बुढा बुढा खेल्ने आऊ, आऊ न, आऊ गुडाउन अङ्कललाई। ल।
ल तपाईँहरूलाई देखाउँदैछु म।
यो चाहिँ बेलुकाको भ्यू है, बेलुका हुन लाग्छ है। झर्ना नजिकै हामी पुगेर फर्किन्छौँ अहिले बेलुका। भोलि बिहान चाहिँ यहाँ नुहाएर हामी फर्किन्छौँ। अब बेलुका नै भएपछि यहाँ चिसो छ है।
क्या बवाल छ है।
पानीहरू त्यही रहेछ त। रहेछ।
एकदम बवाल, रमाइलो। यो मोहिनी झरना। आज राति हामी यहीँ बस्ने हो। रमाइलो। पछाडि जुन झरना हेर्दै हुनुहुन्छ यसको नाम हो मोहिनी झरना। हामी लगभग लगभग वीरगन्जबाट लगभग 2-2.5 घन्टा होइन, 2-2.5 घन्टाको बाइक राइडिङ गरेर चाहिँ हामी आइपुगेको चारजना, म, सन्दीप, जीवन र बादल होइन। विभिन्न बहानाबाजी गरेर हामी आएको छौँ होइन, आफ्नो लागि, आफ्नो जिन्दगी जिउनको लागि आएको छौँ क्या हामी होइन। कति दुःख गर्ने, कति मिहिनेत गर्ने, कहिले काहीँ बाँच्नु पनि पर्छ है। र तपाईँहरूले पनि भन्न चाहन्छु होइन, काम गर्नुहोस् तर छुट्टी रमाइलो गर्न आउनुहोस् यस्तो ठाउँमा। वातावरण यस्तो सफा छ होइन, फोक्सोलाई पनि आनन्द भइरहेको होला क्या, कस्तो राम्रो ठाउँमा कति स्वच्छ हावा आइरहेछ, कति राम्रो अक्सिजन लिइरहेको छु, लिन पाइरहेको छु भनेर फोक्सो पनि खुसी भइरहेको होला क्या। एकदम दामी ठाउँ छ होइन, सोचेको भन्दा राम्रो छ। यो क्यामेरामा सानो देखे तापनि नजिक गएर हेर्नु होला होइन, एकदम बवाल छ कि एकदम ठुलो। त्यो बाहुबली फिल्म देखेको जस्तो तपाईँलाई फिल हुन्छ ल। एकदम यो ढुङ्गाहरू यस्तो ठुल्ठुला छन् होइन। यहाँ बस्ने सुविधा पनि छ, माथि होटेल लज कति छ कति होइन, तर पनि हामी आफैले सेल्फ कुक गरेर हामी चाहिँ माथि नबस्ने, यहाँ बस्ने प्रतीक्षालयहरू छ। यो प्रतीक्षालयहरू नभए पनि हामीले क्याम्पिङ गरेर यहीँ तल बस्ने हामी विचार गर्छौँ। तल प्रतीक्षालय छ, प्रतीक्षालय भएको बेलामा चाहिँ हामी यसरी त्यहीँ बसेर हल्का रमाइलो गर्नेछौँ। आज रातभरि कोही पनि सुत्दैन हामी, बस यस्तै हो। तपाईँ पनि आउनुहोस् है, रमाइलो गर्नु, बवाल ठाउँ।
हुन्छ, हामी कार्टुन बोकाउनु के छैन।
ल, हामी दाउराको पनि व्यवस्था गरिसक्यौँ। यहाँबाट हामी सबै सामानहरू तल लग्छौँ।
कहाँ आयो तिनीहरू?
तल लगेर चाहिँ साथीभाइहरू अझै तिनजना आउँदैछन्, हामी चारजना यहाँ छौँ।
कल गर्नु न एकचोटि।
टोटल हामी अब भइसक्यौँ सातजना।
नम्बरै छैन।
उहाँहरू चाहिँ ड्युटीमा भएको कारण चाहिँ पछि हिँडेको, अहिले चाहिँ हेटौँडा क्रस भएर आउँदैछन्। यहाँ लगभग लगभग उहाँहरूलाई आउनको लागि लगभग लगभग कति समय लाग्न सक्छ भनेपछि अझै 1-1.5 घन्टा लाग्न सक्छ होइन। तबसम्म चाहिँ हामी यसो ठिक पारेर छौँ, सबै व्यवस्था मिलाएर तल दाउरा साउरा लगेर सामानहरू सबै तल ओसारेर राखेर चुलो सुलो बनाएर बालेर यसो होइन, तल चिसो पनि छ, यसो क्याम्प फायर गरेर हामी आगो पनि ताप्दै गर्छौँ
दुर्गा त बाइक चलाएर होला, पछाडि बस्ने मान्छेलाई फोन हानौँ न।
अरुण दाईलाई।
है। ए, आज नाम्लो बोक्न गइरहेको छु म है त, फर्स्ट टाइम, फर्स्ट एक्सपिरियन्स मेरो चाहिँ। ल, एकदम रमाइलो भइरहेछ कि माया कसम, म के भन्नु, यहाँ दिल खुस छ कि के भन्नु, भने जस्तो क्या, भने जस्तो ठाउँमा सोचेको भन्दा राम्रो, सोचेको पनि थिएन कि यस्तो बस्ती होला यहाँनिर।
केही नभन्नु, अरुण दालाई फोन गर्नु।
हामी त त्यहाँ कहाँ गएर बस्ने होला जस्तो लाग्थ्यो होइन, तर यहाँ आइसकेपछि चाहिँ बस्ती चाहिँ एकदम बाक्लो छ यहाँनिर होइन।
अरुण दालाई फोन गर्नु।
त्यसपछि र अहिले चाहिँ हामी खासमा कहाँ छौँ भनेपछि ठ्याक्कै कहीँ जानु पर्दैन, तपाईँहरू ठ्याक्कै आउने, यहाँ मोहिनी झरना जाने बाटो भनेर लेखेको छ, माथि हाम्रो दाइको पसल छ, यहाँबाट चाहिँ हामी सबै कुरा पाउन सक्नुहुन्छ।
पसलको नाम
सबै चाहिँ यहाँनिर के चाहिन्छ, जस पार्टीमा आएपछि पार्टीमा चाहिने हरेक चिज तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ।
पोस्टर देखाइदिनु।
पार्किङ हरेक चिज म यहाँको बोर्ड पनि राखिदिइहाल्छु होइन। ल, चिया खाने ब्ल्याक टी भन्न।
दुध होला।
दुध चिया दाइ, दुध चिया।
त के गर्ने?
Black tea, black tea.
म पनि ब्ल्याक टी है त। यो भएन भाइ, यो दुध र ब्ल्याक टी दुइटै मिसायो भने फाटिजान्छ। कुनै एउटा खानु पर्यो, के खाने भन, यहाँ टच गर्नु पर्यो।
ल, टच गर्ने हो?
टच गर्ने, ल ल, टच गरेर मात्र हुन्छ है भाइ। ए भन भन के खाने ल?
दाइ कोइन छैन, एटिएमले टच गरौँ है।
ल एटिएम, ल एटिएमले गरौँ ल है त।
चिया दुध।
दुध चिया ल, ल दुध चिया होइन।
अगाडिको दुधवाला, पछाडिको 1 गो।
ब्ल्याक टी। ल 2 3 ल ब्ल्याक टी जित्यो ल है त। अब चुरोट माथि।
अब हुँदैन ल, अब हुँदैन।
सो हाम्रो बादल भाइले धन्यवाद। पानी पनि लिने हो, यो पनि लिइहाल, यो म लिइहाल्छु ल। ओके ओके दाइ, यो नम्बर यहीँ छ होइन? हजुर हजुर हुन्छ। ब्याग बोकिहाल्छु म, ब्याग चाहिँ बोक।
होइन त्यो अन्डा बोकौँ,
अन्डा बोकौँ। यो पेन्यु चाहिँ त्यहाँ हालिदिन्छु। भारी त भएको छैन नि रे। पक्का यो पेन्यु हालिदिउँ ल।
म र बादल जाँदै गरौँ त्यसो भए।
जाँदै गर, जाँदै जाँदै।
खै चाबी दिइराखौँ त। किन पऱ्यो ह्यान्डल गरे, ह्यान्डल पनि गरेर
केही गर्नु पर्दैन क्या।
क्याम्प फायरको लागि ट्याक्क आगो सागो बाल्ने काम सुरु छ।
त्यो कार्टुन नहाल, कार्टुन नहाल, कार्टुनले जल्दैन, कार्टुनले जल्दैन।
प्लास्टिक कहाँबाट ल्याउनु अब म? भइसक्यो। त्यो काठ अलिक तल राखे पो हुन्छ त। टक्क आगो सागो बालेर अब यी तपाईँहरूलाई अब म देखाउँछु यहाँ हाम्रो चाहिँ अब के के भेराइटी छ भनेर। यी देख्न सक्नुहुन्छ खसीको तिनवटा टाउको, त्यसपछि यहाँ छ हाम्रो यी बियर, चिल्ड बियर एकदम ट्याक्क, यता भुजा, यता पानी, अनि अब यो अन्डा। अब हाम्रो विजय दाई भन्ने मान्छे चाहिँ यो मासु खानुहुन्न होइन, मासु नखाएपछि अब दाईको लागि चाहिँ ट्याक्क अन्डा सन्डाको व्यवस्था छ। यता बुफर सुफर पनि छ ट्याक्क है। यसमा के छ भने 3 केजी कुखुराको मासु, लोकल कुखुराको मासु 3 केजी। अझ विजय दाईहरूले अझ दाईहरू लिएर आउँदैछन्। अझ यहाँ हाम्रो ए बादलले बन्चरो लिएर आइज भनेको मानिनस् केटा, अब भयो नि।
दाँत नै हान्छु त यार म यार। मारा दाँत बन्चरो
यो केटो सिकारी केटो हो चट्ट। अब यो हाम्रो ए खसीको टाउको आयो चट्ट पारेर। ए ठिक छ। ए हो गुड। पानी खनी आइदियो। Life is very beautiful with nature.
We love
We love nature. We love Nepal.
We love rivers.
We love rivers.
Everything.
We love waterfalls.
अनि उताबाट अलिकति ल त जीवन, उताबाट अलिकति। ल बोल। के छ साथी, हो रमाइलो भनेको यो हो के, जिन्दगीमा छ नि योभन्दा रमाइलो केही पनि छैन क्या लाइफमा होइन। घरमा बसी बसी जिन्दगीभर काम गरेर केही पनि फाइदा छैन क्या। ट्याक्क हामी अहिले मोहिनी झरनामा छौँ। पछाडि दिउँसो तपाईँ देख्नुहुन्छ होइन, झरना बवाल छ, छेउमा खोलाको खलखली पानीको साउन्ड यहाँनिर हेर्न सक्नुहुन्छ। आगो क्याम्प फायर खसीको टाउको उमालेर है, साथीभाइ यही छन्।
खसीको टाउको।
क्या रमाइलो, क्या गीत बज्दै एकदम रमाइलोमा आएका छौँ यार।
एउटा भाइब दिउँ नि त कराएर। यो
भारत।
ल एकचोटि उता घुमा, ए उता घुमा न, म बसेको।
यो क्षण मिस गरेको तिनीहरूले यार।
हे हामी सबै झरनामा जाने हो,
झरनामा जाने हो,
खसीको टाउको लै लै उसिन्दै खाने हो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झना आउँछ हजार।
है है।
खोलामा जाने हो,
खोलामा जाने हो,
खसीको टाउको लै लै उसिन्दै खाने हो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल लै लै सम्झना आउँछ हजार।
है बजार म पनि आउनु पर्यो।
बादलले लोकदोरी गाउँदैछ,
लोकदोरी गाउँदैछ,
परबाट लै लै साथी हो आउँदैछ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झना आउँछ हजार। बादलले गाउँदैछ, बादलले गाउँदैछ, परबाट लै लै साथी हो आउँदैछ, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झना आउँछ हजार।
सुनसान रातमा मासुको साथमा
हामी छौँ
हामी छौँ रमाउँदै
लरे लै,
सुनसान रातमा
तुमा यो मुको साथमा हामी छौँ रमाउँदै, मायालु तिमीलाई नै सम्झी,
तिमीलाई नै सम्झी दारू
मासु दारू। बादल उता रहेछन् अहिले यता आउँदैछन् कोला, पानी परे अब हाम्रो के होला, लङटेन बजार है लङटेन बजार है लङटेन बजार। तातो छ क्या?
तातो भइहाल्छ नि, माल तयार छ है। ओए, भइसकेको छ यार, भइसकेको छ।
साला मैले मासु खाँदिनँ, यी साला जलादहरू हेर, मासु नखाने मान्छेले हेर त।
जसले खाँदैन त्यसलाई गराउने हो कि, खानेले त हामी सकाइहाल्छौँ खाएर।
मासु म खाँदिनँ साथीहरू, तर यी साथी तिनजना मिलेर मलाई जलाद बने।
जल्लाद बनाए।
हामीले जल्लाद होइन, तपाईँलाई डेन्टिस्ट बनाएको छु। हेर्नु कस्तो मजाले दाँत निकाल्नु भएको, चिम्टा हुन्छ अब।
कसलाई दाँतको जरुरी छ मलाई सम्पर्क गर्नु हो।
त्यो छ चारवटा दाँत।
साला।
यस्तो सुतिरहेछ, सबै सुतिरहेछन्। होला दुर्गा अरुण बिचमा सन्दीप छ, चारजना सुतिरहेछ। यस्तो छ केटा झरेर यस्तो झरिरहेछ, सब निदाइसकेको छ केटाहरू है। उज्यालो भइसक्यो। ल ठिक।
सब सुत्दैछ।
के खान जाने हुन्छ यो माथि? अब त हामी ठुल्ठुला काटी जाँदै यो पटरीमा राति साला साला कन्ट्रोलै नभएर दिन त एकछिन अब के गर्ने, जता पनि गाँड त सटाउनु पर्यो, गाँड नमरवाएको होला राति गाँड मराएर तातो हुने भयो नि विजयलाई।
Video video video. Hot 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 hot. Video. सोल्टी कता हो सोल्टी? ए के के बोक्नु भएको त? आमामा मासु सासु हो के छ सोल्टी यार? सगुन बोकेको रे। ल सगुन बोकेर हिँडिसक्नु भएको रहेछ मामा घर। ऊ माइती घर आएको रे, माइती घर। ए सोल्टी के? ए या बादल सर के के बोक्नु भएको रहेछ तपाईँले?
यसमा अब अलिकति रक्सी छ, खासीको मासु।
ए हे गाइजहरू हामी चाहिँ झर्नामा नुहाइसक्यौँ। यहाँनिर भरेम चाहिँ है ढाड उकालो छ है, थोरै छ तर थकाइदिँदो रहेछ होइन। एकदम रमाइलो भयो। पानी एकदम चिसो, तराईमा बसेको पानी यहाँ आउँदा त गाह्रै भयो हामीलाई। पानी एकदम चिसो र राति हामी क्याम्पिङ गरेर बसेको थियौँ। पानी परेर प्रतीक्षालय रहेछ, त्यहाँनिर बसियो र अहिले चाहिँ हामी ए भान्जा भान्जो ए गाइजहरू जाउँ निस्कौँ निस्कौँ।
Hello, hello everyone. Good morning.
बहुत डिफिकल्ट।
सो गाइजहरू हामी चाहिँ अहिले ठ्याक्कै मैले भइरहेछ नि, के के छ खानामा?
पनिर, अन्डा, चिकन ग्रेभी, अनि मासु खसीको। उता चाहिँ आउँदैछ अहिले चाहिँ।
थाइराइड? ए, म त थाइराइड आउँदैछ जस्तो लाग्यो।
अनि उसलाई के दिएको त बकेटमै थोकिएला।